Hello guys, welcome back with Santosh vlog है। बिहानको मर्निङ चितवनबाट, चितवनलाई पनि मर्निङ, गुड मर्निङ है। Welcome back with Santosh vlog है। आज चाहिँ म चाहिँ अझै साथीकोमा छु। म एकछिनपछि चाहिँ अब साथीको घरबाट चाहिँ म निस्केर अब म उता जान्छु। उता गएर हेरौँला के हुन्छ कसो हुन्छ है। त्यतिन्जेलसम्म यही ठाउँमा रमाउने कोसिस गर्नेछु है। के हुन्छ यसो ट्राई गर्नु होला। अनि त्यहाँबाट के हुन्छ भने हामी चाहिँ यो ठाउँमा यसलाई चाहिँ हमाल चोक भन्छ अरे। यो पहिला चाहिँ हमाल चोक राई हमालले बेचेको ठाउँ भन्छ यो साथीले चाहिँ। यो हो कि थाहा छैन। अहिले म अझ सोध्छु त्यसलाई है। तुवालो चाहिँ भयङ्कर छ क्या, तुवालो चाहिँ राम्रै लागेको छ यता चाहिँ, यस्तो छ तुवालो चाहिँ। त्यही नै हो खासै। अब यो ठाउँमा त खासै रमाइलो भन्ने त त्यस्तै हो भन्नाले अब घुम्ने ठाउँहरू चाहिँ गयो, तर चाहिँ यहाँ चाहिँ हेर्न लायक भनेको केही पनि देख्दिनँ मैले होइन। घुम्ने लायक चाहिँ छैन क्या यहाँ चाहिँ। अब त्यो हमालले बेचेको भएर चाहिँ यो चाहिँ के अरे हमाल भने राई हमालले बेचेको भएर हमाल चोक भने हो कि के हो त्यो चाहिँ म उसलाई सोध्छु। तर यहाँ लेख्ने बेला चाहिँ नारायणी चोकै भनेर लेखाएर रहेछ। देवचुली 2 नारायणी चोक भनेर लेखाएर रहेछ है। यहाँ चाहिँ अहिले चाहिँ के हुन्छ भने म सोध्छु त्यसलाई एक्चुली, म टाइम लाग्छ त्यसले होइन, त्यसले टाइम लाग्छ। म चाहिँ एकछिन उसलाई सोधेर चाहिँ कन्फर्म गर्छु। त्यस्तै छ क्या तुवालो यताउति है। के अरे तैँले यो हमालले बेचेर यो हमाल चोक भएको भने होइन
होइन, बेचेर कति भ्याएकै छैन, सबै छ।
भन्नाले हमाल
हमालको इलाका हो नि पुरै।
इलाका ए राई हमालको घरै त हो?
उता माथि छ पुरानो घर।
ए बेचेको त होइन?
बेच्दै बस्दै।
हँ?
केही छ गयो अहिले भाँडा निकाल्ने हो सबै, दिउँसो बन्द गर्ने होला नि। हँ? दिउँसो बस्छ।
ल अहिले चाहिँ यो चाहिँ मलाई थाहा छैन, यो पुरानो राई हमालको गाउँ चाहिँ रहेछ।
21 होला नि।
त्यो कारणले हमाल चोक पनि भनेको रहेछ होइन। पुरानो घर छ अरे यता माथि कता हो त्यो चाहिँ थाहा छैन। कति टाढो पर्छ र यहाँबाट?
सोध्न मैले गएको।
ए जस हमालकै घर भनेर
आउँदाखेरि कहिले
हमालकै चोक रहेछ नभन्दै
नाम हमालकै हो यहाँ चाहिँ।
नवलपुर भनेर त्यहाँबाट यहाँ यत्रो फरक।
यो दुई रहेछ, यो एक बार हो विनोद चौधरी। यिनीहरू त्यसकै थियो, यो त एक वर्ष जति भयो बल्ल
कुन
यो यहाँ र उताको भन्छ।
कसले बेचेको? त्यो हमालले जग्गा बेच्दै खाँदै आएर नि क्या हो।
मूल्य पासी बेचिहाल्यो।
त्यो नि हो। यताको कट्ठाको कसरी छ? कट्ठा अब धुर चल्छ होला के अरे?
यो जग्गा त
के भन्छ, सस्तो होला नि यता त। फेरि ट्र्याक्टर बबाल लाग्छ यार मलाई यार, अहिले नयाँ आएको होइन। यो तुवालो चाहिँ यो तराईतिर भनेको यही रोगी भनेको यही हो कि भन्ला त। अब तराईतिर के भन्ने, अब हामीतिरै अब बोडी बजारतिर अनि अहिले हामीतिर नि सल्किन थालिसकेको छ यस्तो। यो चाहिँ रोगको ढुसी, यसलाई चाहिँ रोगको ढुसी भनिन्छ होइन। अरू के नै भन्नु र, जस शान्त ठाउँमा त हो केटा है, गर्ने हो भने के होला जस्तो न के नभएको है, के व्यापार बिजनेस गर भने खासै नहुने जस्तो ठाउँ रहेछ क्या।
किन भन्नु
पिएमसो
पिएमसी हो।
ए पिएमसी
माछा पालन, कुखुरा पालन के के गर्ने।
त्यही त। यो उसको इन्डस्ट्रियल होला क्या, देखिन्छ देखिन्न त्यो यो विनोद चौधरीको इन्डस्ट्रियल।
होइन। अब त के छ र, अहिले भेटौँला है। अहिले चाहिँ अब के कस्तो हुन्छ घटना लाइफको, त्यसपछि म ट्याक्क गरिहाल्छु। यसो अहिले चाहिँ म हमाल चोकबाट चाहिँ म निस्किँदैछु होइन। यो हमाल चोक भनेको राइस हमालको पुरानो पुर्खौली घर चाहिँ रहेछ यता चाहिँ नवलपरासीमा चाहिँ। अब चाहिँ म यहाँबाट चाहिँ अब सिधै उता चाहिँ रजर चाहिँ जान्छु। रजरबाट चाहिँ के कस्तो हुन्छ अपडेट गराउँछु है तपाईँहरूलाई। अहिले चाहिँ यो हमाल चोकबाट चाहिँ म चाहिँ अहिले यो ठाउँबाट चाहिँ म चाहिँ अहिले निस्केँ। अब चाहिँ म सिधै रजर पुगेर चाहिँ तपाईँहरूलाई चाहिँ कन्ट्याक्ट गर्छु या तपाईँहरूसँग भेट्छु। अब यहाँबाट अब बाटो ध्वस्त छ, धुलै धुलो छ, त्यो कारणले यही हिजोको जुन धुलोमा आएको थिएँ त्यही धुलोको ज्याकेट लगाएको छु। कपडा चेन्ज गरेको छैन है, कपडा चेन्ज नगरेर जुन हिजो लगाएर आएको थिएँ त्यही कपडा लगाएर चाहिँ म हिँडेको छु है। Keep watching, like, share and subscribe गरिदिनु होला। मन पराउनु हुनेछ भन्ने चाहिँ आशा गर्दछु है तपाईँहरूले। त्यसको म चाहिँ अहिले चाहिँ यहाँ रजरमा चाहिँ आइसकेँ होइन। रजरबाट चाहिँ म एकैछिन भ्यू चाहिँ यस्तो छ है, यस्तो छ भ्यू चाहिँ। म चाहिँ यहाँबाट टेकासेका लगाएर कहाँ जाने के गर्ने भन्ने प्लानिङ चाहिँ भएको छैन अहिलेसम्म। हेरौँ के हुन्छ। यहाँबाट चाहिँ ट्याक्क म टेकासेका लगाएर चाहिँ यहाँबाट निस्किन्छु र कहाँ गएर बसिन्छ के गरिन्छ म अपडेट चाहिँ गराउँछु होइन। खासै के त उस छैन होइन, त्यही पनि ठिक छ गाइस है। ठाउँ चाहिँ यस्तै हो, तराईको क्षेत्र, यो नवलपरासी भन्दो रहेछ। नवलपरासीको पनि यो चाहिँ रजर। रजरमा चाहिँ मेरो चाहिँ आफ्नो डे टू भ्लग चाहिँ स्टार्ट भइसकेको छ होइन। बिहानैबाट मैले बिहान चाहिँ स्टार्टिङ गरेको भनेको सिजी हमाल चोकबाट, हमाल भनेको राइस हमालको पुर्खौली गाउँ ठाउँ भनौँ न, पुर्खौली ठाउँबाट चाहिँ भिडियो चाहिँ सुरुवात गरेको। अहिले चाहिँ म रजरमा आएको छु र टिकासेका लगाएर चाहिँ म फेरि तपाईँहरूलाई भेट्ने बाचा गर्दछु है। अहिले चाहिँ म ट्याक्क माथि जान्छु, मोबाइल चार्ज गरेको छैन, चार्ज गरेर तपाईँहरूलाई चाहिँ भेट्छु है। अहिले चाहिँ टिका चाहिँ लगाउने बेला भइसक्यो होइन। अहिले चाहिँ 11:42 भइसक्यो। त्यो भएको कारणले अब चाहिँ सुरुवात भइसक्यो। अब चाहिँ यहाँ तयारी हुँदैछ, त्यो किनभने प्राइभेसीको कारणले गर्दा पनि मैले चाहिँ भिडियो चाहिँ लगाउँदाखेरिको चाहिँ हालेँ होइन है। लगाए चाहिँ यहाँ चाहिँ अहिले चाहिँ कस्तो भयो भने एकदम बोर भयो जस्तो भयो कि कहाँ जाने, अब एक्लै भयो यार, कहीँ जाने ठाउँ छैन यार, थाहा छैन। म चाहिँ के चाहिँ गर्छु भने अब टेम्पो लिएर जाने प्रयास चाहिँ गर्छु। यताको टेम्पोहरू छन् भने टेम्पोहरूसँग कुराकानी गरेर चाहिँ कति लिन्छ के गर्छ, यसो डुलाएको चाहिँ कति लिन्छ सोधेर राम्रोसँग कुरा बुझेर अनि म जान्छु होइन। त्यस्तो झ्याउ लाग्यो, अब त बस्नै झ्याउ लागिसक्यो, अब इरिटेट भइसक्यो म यार, एक्लै छु यार, गर्नु केही छैन, ठाउँ केही छैन। पुरानै लाउनु चाहिँ अब कच्चा घाम 3 बजे अस्ताइसकेको छ, घाम छैन, बस्न पनि झ्याउ लागिसक्यो। के गर्ने होला के गर्ने, अब जाउँ भने नि केही छैन यार। ओ ल ल पिट्यो पिट्यो पिट्यो, ल ल ल त ल लड ल, खतरा लडिरहेको बच्चाहरू यार। के भयो अनि के भयो भने दिमागले काम चाहिँ गरेको छैन होइन। अब कहाँ जाऊँ के गरौँ भन्ने भइरहेको छ क्या। अब यहाँबाट बरु उता गयो भने सिजी टेम्पलतिर यतातिर डुलिरहन चाहिँ हुन्थ्यो, त्यो चाहिँ गर्न पाइएन है। त्यो कारणले let's you hope म चाहिँ टेम्पो रिजर्भ गरेर चाहिँ कहीँ जान्छु। अब टेम्पो रिजर्भ गरेर हिँड्न चाहिँ मजा आउला जस्तो छ। त्यही नै हो, टेम्पो रिजर्भ गर्ने टाप दिने। लास्ट इरिटेट भइसकेको छु यार, कहीँ जानु केही छैन यार, टेन्सन मात्रै झ्याउलाएर यति इरिटेट भएछु यार, सीमा छैन।
गाइस आज चाहिँ खासै केही भएन है। यसो यो ठाउँको नजारा चाहिँ, यो ठाउँमा चाहिँ कुनै पनि ट्राफिक रुल्सको चाहिँ पालना गरेको चाहिँ पाइनँ होइन। एउटै उसमा स्कुटरमा 5जना सवार, एउटै बाइकमा 4जना सवार, त्यस्तो चाहिँ देखेँ मैले। कुन तरिकाले हिँडिरहेको छ म आफै थाहा छैन। र यो रजर स्वास्थ्य चौकी रहेछ होइन। यो चाहिँ यहाँ यस्तो बनाइसकेको रहेछ, टुक्रा बनाएर वहाँबाट यो यहाँबाट वहाँ चाहिँ हाल्नु पनि ठिक हो। तर यो ठाउँमा चाहिँ खास केही पनि रहन्छ क्या, विकासको नाम हाम्रो गाउँघरतिर भएको भन्दा पनि के पनि रहन्छ क्या। अब यही बाटो छ भन्ने कुरा हो, बाटो त हाम्रो घर पनि छ, तर यो ठाउँमा चाहिँ विकास भन्ने कुरा केही थोप्पो रहन्छ क्या। यो ठाउँमा बाटो त्यस्तै, धुलो त्यस्तै है। र यो बाटोमा चाहिँ अहिले आउनु हुने सबैलाई के भन्न चाहन्छु, यो एरियामा चाहिँ बाइकमा सवार भएर चाहिँ कोही पनि नआउनु होला, एकदम खराब छ है। म आफै परेँ, मैले के भनेको थिएँ भने बरु आउँदा यताउति रमाइलो हुन्छ, डुल्न मजा आउँछ भन्ने हिसाबले, तर चाहिँ केही गर्न चाहिँ पाइएन होइन। तर आज चाहिँ म चाहिँ के गर्छु भने, हुन त नाइट स्टे, नाइटमा हिँड्ने जस्तो ठाउँ छैन, नाइटमा बस्ने जस्तो ठाउँ छैन, पसल भनेको एउटा खुल्ला छैन। साथीले धोका दिइहाल्यो, हेरौँ के चाहिँ हुन्छ है। टेम्पो रहेछ यहाँ अगाडि चाहिँ, लागि नै हो हिँड्न खोजेको। त्यो यहाँ सब बन्द छ कि, त्यहाँ पसल चाहिँ किनारा चाहिँ खुल्ला रहेछ है।
गराइन्छ है। दलदलेको 500 लिइन्छ।
दलदले नि कहाँ
त्योभन्दा अझ 3 किलोमिटर अगाडि छैन त्यस्तो भिड त त्यही सिजन नै हो।
केही छ त्यहाँ सिजी होइन, मलाई सिजी भन्नाले पनि 4-5 किलोमिटर पनि पर्दैन मलाई, 1 किलोमिटर पुऱ्याएर ल्याइदिनुहुन्छ, 1 किलोमिटर पुऱ्याएर ल्याइदिनुहुन्छ।
हजुर, 1 किलोमिटर त अब यहाँ रोजर 1 किलोमिटर त यहीँ पुगिहाल्छ।
म खासै उसो के अरे जानै पर्ने भनेर होइन, चट्ट जाँदाखेरि मजा आओस्, टेम्पोको चाहिँ मजाले लिन पाइयोस् भन्ने कुराले मात्र हो।
त्यस्तो पुगेर आउने नै हो भने 300सम्म गरिदिउँला सिजीसम्म। अब के भन्नु त, त्यहाँभन्दा त अब 1 लिटर तेल त अब चाडबाडमा माग्नै पऱ्यो होइन। अब 1 लिटर तेललाई 200 हाराहारी पर्छ। अब 100 रुपियाँ नास्ता पानी त्यही हो, अरू के भनौँ र होइन।
नास्ता पानी।
अब चाडमा बसिया छ, अब चाडबाड मनाउनु साटो अब दुई पैसा हुन्छ कि भनेर बसिया।
त्यही त। यता कता छ जाने घुम्ने ठाउँ?
यता त अब नारायण नदी भइहाल्यो, तलतिर गएपछि अब रिसोर्टहरू छन् होला।
नारायण नदी यहाँबाट पुगिन्छ
हिँड्दै जानुभयो भने त्यो 15 मिनट।
हो? त्यहाँ पुगेर एकैछिन बसेर आउँदा
त्यो नर्मल्ली 300 नै हो कि दाजु तपाईँको 300 त अब यहाँ के भन्ने, अब त्यो नर्मल ढाई यता जानुहुन्छ भने 250 50 रुपियाँ नभए आउँला, अरू के भनौँ त्यो त, अरू के भनौँ, नदीको तिरमा लगाएर लिएर आयो।
पुगेर मात्रै, त्यहाँ पुगेपछि त फेरि गैँडा सैँडा त केला बस्नु पर्ला नि एकैछिन।
गैँडा त अहिले कोही देखिन पनि सक्छ, नदेखिन पनि सक्छ।
हिजो यही बेला हो कि मैले देखेको चाहिँ, हिजो उताबाट गएको थिएँ।
हजुर, त्यो बस्नु पऱ्यो भने फेरि त्यो अर्कै हुन्छ, धेरै बेर लङ टाइम पर्न सकिन्न।
ए
10-15 मिनट यसो हेरौँ।
त्यही 10-15 मिनट हो कहाँ मलाई पनि यस्तो नि, यहाँ योभन्दा माथिल्लो गल्ली छ नि, कहाँबाट हो भने यो त्यो मन्दिरबाट थोरै भित्रपट्टि हो क्या म चाहिँ बसेको,
ए हजुर,
जाँदाखेरि त्यहाँसम्म पुऱ्याउनु पऱ्यो।
त्यहाँसम्म के भन्नु?
यहाँ मन्दिर छ नि है, यहाँ माथि मन्दिर, त्यो मन्दिर आएको म मन्दिर त्यसकै 50 मिटर माथि होला म बसेको अहिले,
हजुर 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 घर। ए ए हजुर,
त्यति नै हो। त्यहाँबाट त्यहाँ नारायण पुग्यो। कति भन्नु अरे मिलाएर भन्नुहोस् अब लास्ट।
अब पुगाएर एकछिन घुमाएर ल्याएर 300 रुपियाँ त्यही हो। त्यो त नर्मल्ली हो क्या दाजु, एकदम ट्याक्सीको भाडा जस्तै हो क्या।
ट्याक्सीको भाडा जस्तै हो
हजुर,
ट्याक्सी, तर भएको जस्तो लाग्यो त यार। ठिक छ,
महँगो मान्नु पर्दैन दाजु, अब अहिले यस्तो महँगाइ छ, अब हामी पनि चाडबाडमा अब छोडेर अब केही हुन्छ कि भनेर चोकमा बस्ने, आजको दिन त नबसे पनि हुन्थ्यो। हेर्ने गाह्रै अप्ठ्यारै परेर बस्ने हो हामी पनि।
होइन ठिक छैन, कमाइ गर्नु त पर्छ। यताको लागि चाहिँ तपाईँहरूलाई चाहिँ यो
अब अघि पछि त हामी 150मा छोडिदिन्छौँ, अनि पछि बोलायो भने अब तिनै मान्छेले बोलायो भने 100 रुपियाँमा गएर लिएर पनि आउँछौँ क्या। त्यसरी हामी आएपछिको अर्कै हो होइन, सिङ्गल मान्छेलाई।
अब उही 50को कुरो त रहेछ नि, 250 भयो नि त, जाऊँ न त।
त्यही त, तपाईँ धेरै टाइम लगाइदिनु भने मलाई हुँदैन नि त फेरि।
टाइम त उही 10-15 मिनट त हो नि, त्योभन्दा बढी म किन बस्छु र।
जाने तलै नदीमै जाने कि माथि ढिकबाट हेर्ने?
ठिक भयो, किन नदीमा टेक्न पऱ्यो भन्नाले कस्तो उस छ होइन,
अब पिच भएको एरिया जति होटल साइड हो के अरे त्यो।
होटल साइडमा त हामी बस्ने कुरै भएन।
अब तल त अब हजुर ड्याम जस्तो भन्दा ढिक बनाएको छ बाटो, अब ग्राभल बाटो छ भनौँ न।
जस्तो ड्याम छ होइन, ड्याम छैन,
अब त्यहाँ गएपछि नदी हेर्नलाई जानलाई छ, त्यति हो। नदी पनि त्यो एउटा हाँगो नदी हो, त्यो पुरो ठुलो नदी।
एउटा हाँगो होइन, त्यो अन्तबाट फेरि फुटेर आएको
बिचबाट यसरी फुटेर यसरी बस्छ, बिचमा जङ्गल छ, पारिपट्टि जङ्गल छ, वा बिचमा नदी भइहाल्यो, वारी बसेर यसो हेर्ने हो।
भन्नाले त्यो चाहिँ नदी दुईतिर गएको।
हजुर हजुर।
ल जाऊँ न 250मा ट्याक्क मिलाएर है। लगाइ चाहिँ बसियो होइन। म एकछिन दाइलाई भन्छु यसो फर्केर आउँदा ड्राइभर मिल्छ कि के छ, हालत चाहिँ यो छ है यहाँको चाहिँ। दाइले चाहिँ सुरुवात गर्नुभयो होइन। यो कुन चाहिँ कम्पनीको हजुर?
यो बाटो
ए अगाडि पो बस्नु मिल्छ रोक्नु त। ए
यतापट्टि।
दाइसँग बसेर ट्याक्क होइन, अलि अप्ठ्यारो हुँदो रहेछ यार। ल तपाईँहरूले भन्दा त एक्सिलेटर पनि त्यही हो कि हातमा हो?
हजुर, यसो हातमा ब्रेक, बाइक ब्रेक यता।
बाइकको इन्जिन त हो नि होइन? कति सिसीको?
यो 200 सिसी, 200 सिसी, 200।
हजुर 200 सिसी। कतिजना क्षमता पुग्छ यसले?
यसको क्षमता त 3जना हो, एकजना ड्राइभर 4जना हो।
अँ
हामीले अब गाउँघरमा अलिअलि एक दुईजना यसो एक्स्ट्रा भयो भने अगाडि बढाउने।
भन्नाले बढी भइहाल्यो।
अब यो सङ्ग्रहालय भयो, यिनी होमस्टेहरू भयो, यही हो पिपरार भन्ने। अब यी सबै होमस्टेहरू छन् यहाँ सबै।
यो त यस्तो यस्तो रहेछ नि। यो ठाउँलाई के चाहिँ भन्छ?
यसलाई भन्छ पिपरार भन्छ, नारायणी ढिक भन्छ, तल गएपछि नारायणी भयो क्या। अब यहाँबाट यो भयो। अब यता पनि छन् होटलहरू लाइन। अब यता यो सङ्ग्रहालय कल्चरल थारू कल्चरल सांस्कृतिक यो सङ्ग्रहालय भयो, होमस्टेहरू भयो।
होटललाई त चाहिएन हामीलाई त, जे उसमा जानु परेको। ए अँ यो त है होमस्टेहरू भएको।
हजुर यही हो, यो पुरै डाँडोमा होमस्टेहरू छ।
ए यो सबै होमस्टे है।
हजुर घरले बनाएको छ। अब त्यो नदी हो, पारी जङ्गल हो, दुइटै हो।
यो गाई छैन धान सान त अब हामीहरू त अझै काटी बेला पनि भएन यहाँ त सौवा सौवा हालेर है धान धान थन्काएर
यहाँ त एकदम छिटो हुन्छ। अब यहाँ तोरी प्रायः जसोले तोरी छर्छ क्या, तोरीको लागि छिटो पाक्ने धान लगाउँछ,
चाँडै पाक्दो रहेछ है।
चाँडो पाक्छ। ढिलो पाक्ने पनि छ हुन त। अब यहाँ लगभग यहाँ त माटो मौसमले गर्दाखेरि चाँडो बन्दो रहेछ यहाँ। अब यता यो होमस्टेहरू भयो क्या, अब यहाँबाट
बाटो चाहिँ जस्तै है।
यो बाटो त्यहाँसम्म भयो, अब यो बन्ने हो।
हजुर
अब यो कार्यकालमा बन्छ होला यो। यहाँ त होटलहरू मात्रै छ।
यो गण्डकी प्रदेश पर्दो रहेछ कि होइन?
हजुर यो यसको सदरमुकाम भने यसको चाहिँ राजधानी भनेको हजुर 4 नम्बर प्रदेश हो यो गण्डकी प्रदेश।
पोखरा हो।
नारायणी पारी चाहिँ तपाईँको 3 नम्बर भयो।
बागमती भयो।
3 नम्बर भयो। यो 4 नम्बर। यता के अरे तपाईँको चाहिँ के भन्छ दाउन्नेबाट उता फेरि 5 नम्बर पऱ्यो।
यसको लागि छुट्टै लाइसेन्सले काम गर्छ कि बाइकको लाइसेन्सले काम गर्छ?
यसको छुट्टै लाइसेन्स।
बाइकको तिन पाङ्ग्रे टेम्पो हुन्छ त अनि।
यसको 3 पाङ्ग्रे टेम्पो हो।
ए यहाँबाट राइनो होटल हो
त्यो चाहिँ होटल हो। राइनो देख्नु त अब चानस हो कहिलेकाहीँ।
होइन, मैले हिजो देखेँ।
हजुर हजुर।
अनि यहाँ हात्ती साथी पाल्छ कि कसो?
हात्ती सार यहाँ पारी कसरामा छ। अब यता हो, यो पनि होटलहरू रिसोर्टहरू नै भयो। यो यता सफारी क्याम्पको रिसोर्ट हो यो।
ए ए जङ्गल क्याम्पिङहरू पनि गर्छ है।
यहाँ क्याम्पिङ हुन्छ। यहाँ गएर कुरा गरेपछि आइहाल्छ। पारी लजहरू यही हो, यस्तै होटलहरू मात्रै हो क्या। बस्ती भनेको त्यही टाढोमा आइहाल्छ।
अनि मैले हिजोको ए यसरी बाँडियो।
हजुर यो चाहिँ मेन एउटा मेन चाहिँ उता छ, यो शाखा हो भनौँ न।
भन्नाले यो यता आएको।
हजुर हजुर, जस्तो त्रिशुली र नारायणी चाहिँ तपाईँको के अरे कालीगण्डकी माथि देवघाटमा मिसियो नि, त्यसपछि सँगै भएर तपाईँहरूको चाहिँ नारायणघाट र गैँडाकोटको बिचबाट वारी आइसकेपछि लगभग 500 मिटर नै पर्दैन, 500 मिटर जति तलबाट फेरि फाट्छ कि, अनि यस्तै फाट्छ त्रिशुली फेरि तल गएर मिल्छ।
अनि कहाँ कहाँ जान्छ यो? यो यता र अनि उता छ कि उता छ, तल छ?
यस्तो नै यो लास्ट यताको हो, उताको फेरि बिचमा एउटा छ, उता लास्ट एउटा छ, तिनवटा छ, तिन
ए भनेपछि यो बाढी आउँदाखेरि यता डर त नहुँदो रहेछ पानी।
छैन छैन, यहाँ सिधै बाढी आउँदैन, सिधै बाढी आउँदैन यहाँ। अब हजुर हजुर त्यो बेला हजुर
अस्ति ठुलो बाढी आएको थियो नि ए असोजा, त्यतिखेर कस्तो भयो दाइ?
त्यति बेला यहाँ केही त्यस्तो अब प्रलय नै भएछ भने मात्रै
होइन, उहाँ त अब नारायणीको त पुलै छुन आँटेको थियो अस्ति होइन।
कहीँ अब तपाईँको जस्तो कि अब यहाँ ब्लक भयो, यहाँ आर्मीहरू होइन, अब यस्तै के को लागि बनाएको छ यो आर्मीहरू नै होला।
यहाँ आर्मीहरू बस्ने हो,
जस्तो कि तपाईँको चाहिँ जस्तो ब्लक हुने ठाउँ छैन।
आर्मीहरू बस्छ। हामी हिजो तलपट्टि गएको थियो।
हजुर हजुर, जस्तो यो नदीलाई कहीँ भत्केर ब्लक गऱ्यो भने अब त्यस्तो ब्लक गर्ने ठाउँ चाहिँ यहाँ पाहाड छैन, करेन्ट हो छोड्छ राति राति छोड्छ अहिले छैन।
करेन्टवाला त होइन नि? ए करेन्ट राति छोड्छ है।
अनि तपाईँको चाहिँ त्यसरी ब्लक भएर थुनियो भने ताल परेर हुने कुरा छुट्टै हो, त्यस्तो असम्भव कुरा हो।
त्यो त यहाँ त असम्म ठाउँमा त समतल ठाउँमा त्यो चान्सै भएन।
पहाड भत्के पो पुरिन्छ, अब पहाडै छैन यहाँ। यहीँ आउँछन् माझीहरू माछा मार्ने यता।
यहाँ तल के छ?
तल अब यही झिको यस्तो यस्तो त्यहाँ अब चाहिँ घाट छ मान्छे अब यहाँ गर्ने ठाउँ भयो।
हिजो मैले ट्याक्कै गैँडा सैँडा देखिएको थियो त्यहाँ उता अगाडि।
यहीँ आउँछन् कहिले काहीँ, यहीँ वरिपरि हुन्छन्, कहिले यहीँ खेतमै देखिन्छन्। हामीहरूको आफ्नो खेतमा चराचुरुङ्गी दिउँसो अलिक साँझ साँझतिर आउने हो भने, साँझ भन्नाले 3-4 बजीतिर आउने हो भने चराचुरुङ्गीहरू विभिन्न रङका चराचुरुङ्गीहरू यस्तै यहाँ हुन्छन्, जरायोहरू सबै यहीँ चरिहाल्छन्। पारि त जङ्गल छ नि, राष्ट्रिय जङ्गल,
यहाँनिर यता उतापट्टि कता चाहिँ यो उसहरूले चर्ने के सिमसार क्षेत्र भन्दो रहेछ नि त होइन।
त्यो त अलिक तल हो, यता कुदौनी।
त्यो सिजीबाट हिजो म छिरेको थिएँ कि
हजुर सिधैबाट सिधै तल, त्यहाँ पनि यस्तै हो, यस्तै फाँट देखिन्छ कि।
फाँट यस्तै हो। अनि त्यहाँ नदी रहेछ, ट्याक्कै नदीको ट्याक्कै व्यवस्थित छ क्या त्यहाँ चाहिँ।
यस्तै नदीको तिरमा
मैले त्यही सोचेको थिएँ यता है।
त्यस्तो छ। यहाँ अब भर्खर भर्खर बनाउँदैछन् अब होला नि। अब उतापट्टिबाट त्यो रेड हाउस भन्छ, त्यो रेड हाउसबाट अलिक तलतिर आएपछि यस्तै फाँट देखिन्छ। गैँडाहरू अब प्रायः जसो त्यहाँ चाहिँ देखिन्छ। यता चाहिँ अब यो नदी यो झरे खोला भन्छ, त्यहाँबाट यस्तै भित्र राति चाहिँ देखिन्छन्, बाली नाली खान आउँछन् गाउँमा देखिन्छ।
ए ल दाइ, मेरो फोन चाहिँ आयो है। ल म चाहिँ आएको टेम्पो चाहिँ यही नै हो होइन। दाइ चाहिँ ठिक हुँदो रहेछ, यहाँ उहाँले चाहिँ सरलाई बुझाउँदै हुनुहुन्छ यो ठाउँमा यो हो उसो हो भनेर चाहिँ। त्यही नै हो। आज डे 2 चितवनको बसाइ चाहिँ यो चाहिँ नवलपरासीमा पर्छ है।
नवलपुर
ए नवलपुरमा चाहिँ पर्छ यो चाहिँ। नवलपरासी भनेको तलको?
यो सुस्ता पूर्व भन्छ यसलाई, नवलपुर सुस्ता पूर्व, नवलपुर सुस्ता पश्चिम चाहिँ उता फेरि बर्खात पऱ्यो।
ए ए ए एकैछिन। ती असोजमा जुन पानी पऱ्यो नि माथि चाहिँ तपाईँको ठेलमठेल थियो।
हो त्यो अस्तिको जुन दसैँको ताका पानीको कुरा गर्नु, त्यति बेला यहाँ केही थिएन, जहाँ त्यही डुबायो, बरु गैँडाको डुबायो भने यहाँ केही भएन भनौँ न।
ए
अब सधैँ यस्तै हो कि म पनि लगभग यहाँको नयाँ नयाँ हो, वर्ष दिन हुँदैछ।
यो ठाउँ ए टेम्पो उता।
यहाँ आउने घुम्ने त गरिराखेको ठाउँ हो, तर अब चाहिँ बसाइ चाहिँ वर्ष दिन हुँदैछ।
ठिक छ। उहाँले चाहिँ यहाँको यो क्षेत्रको चाहिँ अब थोरै भए पनि जानकारी दिनुभयो होइन। अब चाहिँ हामी चाहिँ यहाँबाट लाग्छौँ, फेरि उताबाट फोन आयो जानुपर्ने भनेर। अब म चाहिँ लाग्छु होला यहाँबाट चाहिँ। के छ दाइ लाग्ने? लागौँ है।
यहाँ मर्निङ गर्ने भने यसरी जानुहुन्छ के अरे।
ठिक छ।
अब यता उयो त्यही होटलहरू हुन्,
होटललाई त समस्या छैन, हेर्ने भनेको यही हो।
जनावर देख्ने भनेको त्यो चौरामा हो, त्यो चौरामा देखिन्छ। अनि यो झाडी नभएको बेला यहीँ आउँछन् कि गैँडाहरू यहीँ आउँछन्।
अहिले यता चाहिँ पैसातिर आउँदो रहेछ। ठिक छ, ठिक छ। ल अब चाहिँ म चाहिँ लाग्छु होइन। दाजुलाई लिएर जाऊँ भन्छु, म मिलेछ भने एकचोटि ट्राई गर्छु है। अब चाहिँ म चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ निस्क्यो होइन। निस्केर यहाँलाई दाइलाई पनि धेरै धेरै धन्यवाद है दाइ, यहाँसम्म आउनुभयो, धेरै कुरा जानकारी दिनुभयो होइन।
जानेसम्मको दिँदैन भयो।
त्यही त हो।
ल गाइस चाहिँ आजको लागि चाहिँ यति नै। चितवनको डे टू चाहिँ यहीँ समाप्त हुन्छ होइन। अब चाहिँ भोलि चाहिँ फेरि कहाँ गइन्छ के गरिन्छ त्यसको अपडेट फेरि दिनेछु होइन। त्यतिन्जेलको लागि चाहिँ keep watching, like, share and subscribe चाहिँ गरिदिन नबिर्सिनु होला है। यति भन्दै आजको भ्लग चाहिँ एन्डिङ गर्छु। बाई है गाइस।